काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना तिराएको छ, त्यो तिर्नु भयो कि तिर्नु भएको छैन तपाईँहरूले?
यसमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दा स्टन्टबाजले चाहिँ तपाईँको चाहिँ यो मुलुकको समाजलाई अगाडि बढाउन सकिँदैन होला। त्यहाँ एमाले चाहिँ दरमार्गमा सभा गरो, तपाईँलाई होइन त्यहाँ सुन, त्यहाँ तपाईँलाई भन्छु, त्यहाँ गरिएका फोहोरहरू तपाईँले देख्नु भएको छ।
फोहोर गर्नु पऱ्यो तपाईँहरूले त्यहाँ भनेर काठमाडौँ महानगरपालिकाले
साँझ तपाईँको चाहिँ 10-11 बजीसम्म बसेर हाम्रा स्वयंसेवकहरूले सफा पनि गरे। तर महानगरपालिकाले त्यहाँ हाम्रो कार्यक्रम चलिरहेको थियो, 3 बजे प्रमुख अतिथि बोल्दै हुन्थ्यो, तर चाहिँ तपाईँको 3 बजे उहाँले के चाहिँ तपाईँको महानगरपालिकाको चिठी चाहिँ तपाईँको चाहिँ 1 लाख रुपियाँ जरिवानाको चिठी चाहिँ सामाजिक सञ्जालमा आयो। त्यो किनकि यदि तपाईँको चाहिँ त्यो यो कारणले चाहिँ हामीले तपाईँलाई चाहिँ एमालेलाई चाहिँ तपाईँको चाहिँ त्यो जरिवाना हामीले राखेका हौँ भनेर महानगरपालिकाले भन्न सक्नु पर्थ्यो कार्यक्रम सकिसके पश्चात, किनकि हामीले सरसफाइ गरिरहेको थियौँ नि त। हामीले सरसफाइ नगर्दैन होइन हजुर, हामीले यस्तो कुरा होइन
होइन विज्ञप्ति आइसकेपछि सरसफाइ गर्नु पऱ्यो तपाईँहरूले त। फोहोर गरेर हिँडिसक्नु भएको थियो, विज्ञप्ति आइसके पछाडि चाहिँ ए विज्ञप्ति पो आयो भने हतार हतार सफा गरेर 9 बजीसम्म सफा गरेर बस्नु भयो अरे
होइन यो होइन, तपाईँहरू जस्तो राज्यको चौथो अङ्गले चाहिँ सत्य कुरा के हो त्यो कुरा चाहिँ तपाईँ भन्न सक्नुहुन्छ। यसो हुनु रे भन्ने हिसाबबाट तपाईँहरू जस्तो राज्यको चौथोले बोल्नु, त्यो 3 बजे त्यो चिठी बाहिर आएको छ, आज पनि तपाईँले हेर्नु त्यो सञ्जालमा। तर हाम्रो कार्यक्रम कति बजी सकियो त? 6:30 बजी सकिएको छ। 6:30 बजी पछाडि त्यहाँ तपाईँको चाहिँ सरसफाइ चलिरहेको छ। उहाँहरूको त्यो चिठीको मकसद एमाले सरसफाइ गर्दैन, यो यति फोहोर हो भनेको आकलनको आधारमा 3 बजे नै महानगरपालिकाले पठाउने कुरा तत्कालीन भनौँ अहिलेको मेयर साहबको त्यो स्टन्टबाजीदेखि बाहेक केही पनि थिएन। त्यो स्टन्टबाजी गर्न जरुरत थिएन। एमाले अनुशासित पार्टी हो, यदि एमाले त्यो सरसफाइ नगरेको भए उहाँहरूले त्यो गर्न मिल्थ्यो, तर उहाँले त्यो स्टन्टबाजीको ढङ्ग कारणले चाहिँ त्यो तपाईँको चाहिँ चिठी लेख्नुभयो। त्यसको आयोजक काठमाडौँ भक्तपुर ललितपुरको पार्टी कमिटी थियो, हामी त त्यहाँ सहभागी हुन गएका थियौँ। तर स्टन्टबाजी गरेर उहाँले त्यो चाहिँ महानगरको सेक्युरिटीलाई केन्द्रीय कार्यालयमा चिठी पठाएर चाहिँ चिठी बुझ्न मान्नु चाहिँ त्यो स्टन्टबाजी मिड तपाईँको चाहिँ केही युट्युबरहरूलाई राखेर स्टन्टबाजी गराउने कुराहरू गलत कुरा हो। यदि त्यो एमाले चाहिँ तपाईँको चाहिँ सरसफाइ नगरेको, सरसफाइको तपाईँको चाहिँ त्यो बराबरको चाहिँ तपाईँको चाहिँ महानगरपालिकाको चाहिँ तपाईँको जनशक्ति चाहिँ त्यो चाहिँ सरसफाइ गर्न लागेको प्रमाणित गर्दा एमालेको त्यो तिनवटै जिल्ला आयोजक जिल्ला कमिटीले त्यो विषय तिर्नुपर्छ।
भनेको बालेन शाहले त्यो विषयमा स्टन्टबाज गर्नुभयो नि त।
त्यसमा मैले तर उहाँले अगाडि गर्ने कुरा स्टन्टबाजी हो। उहाँले तपाईँ कार्यक्रम नसकिँदै तपाईँको चाहिँ जरिवानाको चाहिँ चिठी राखेर चाहिँ त्यही पनि एमालेका चाहिँ पार्टी कार्यालय पठाउने हो कि उहाँले फेसबुकमा सार्वजनिक विषय गर्ने विषय चाहिँ उहाँले चाहिँ आफू के अरे स्थानीय तहको चाहिँ म नगर प्रमुख, त्यसका पनि कार्यक्षेत्र यी हुन्, यी कामहरू चाहिँ मैले गर्नुपर्छ भन्ने विषयमा हेक्का नराखी गर्ने कुरा चाहिँ उहाँको कमजोरी हो। यदि एमाले सरसफाइमा कमी कमजोरी गरेको त्यो सरसफाइ 1 लाखको चाहिँ जनशक्ति चाहिँ तपाईँको चाहिँ नगर महानगरको चाहिँ तपाईँको चाहिँ खर्च भएको हो भने त्यो एमाले पार्टीले तिर्नुपर्छ, हामी तिर्छौँ भनेर भनेको छ।
अब चाहिँ तिर्नुहुन्छ हुँदैन उसो भए, अब तिर्नु हुँदैन 1 लाख रुपियाँ जरिवाना।
होइन, त्यो चाहिँ काठमाडौँ भक्तपुर ललितपुर जिल्ला कमिटी आयोजक भनेर त्यहाँ आयोजक साथीहरूलाई बोलाएर तपाईँले लिनुहोला। तर मेरो तपाईँको चाहिँ व्यक्तिगत धारणा तपाईँले बुझ्न चाहनुहुन्छ भने त्यो महानगरपालिकाले जुन जरिवाना तोकेको छ त्यो जरिवाना गराउनु पर्ने त्यो मैले पर्याप्त आधार चाहिँ देख्दिनँ। त्यो त्यहाँको फोहोर हाम्रै पार्टीका स्वयंसेवकहरू चाहिँ तपाईँको त्यहाँ खटिएर सफा गरेका छन्। महानगरपालिकाको त्यो तपाईँको चाहिँ 1 लाख कस्टीको चाहिँ लेबर त्यहाँ प्रयोग भएको छैन, त्यो तपाईँले हेर्दा पनि हुन्छ। एउटा तपाईँको समिति बनाएर चाहिँ न्यायिक समिति बनाएर हेर्दा पनि हुन्छ। त्यो चाहिँ महानगरको मेयर साहबलाई एमालेलाई बदख्वाई गर्नको निम्ति मैले यो गरेर देखाएँ है भनेर स्टन्टबाजी गर्ने कुरामा उहाँले गर्नुभयो। त्यो कुरा सायद पछिल्लो समय उहाँले लेख्नु भएको छ भन्दा उहाँले आफूलाई गल्ती कमजोरीलाई रियलाइज गर्नुभएको होला। त्यो कुरा चाहिँ मैले यही अर्थमा यहाँ राख्न चाहन्छु। यदि उहाँले त्यो प्रुफ एमाले फोहोर गरेको 1 लाखको चाहिँ लेबर कस्ट राखेर त्यो कस्ट लाग्यो भन्ने किसिमको चाहिँ प्रमाणित गरेर पठाउन सक्नु भने एमालेलाई त्यो पैसा तिर्छ एमाले, किनभने त्यो तिर्नुपर्छ, कानुनी राज्य मान्ने पार्टी हो एमाले। तर त्यो अवस्थाको होइन, उहाँको स्टन्टबाजीको निम्ति गरिएको जरिवाना हो भन्ने मलाई लाग्छ।
अब जस्तो नि हामी कुराकानीको अन्त्यतिर बस्छौँ। अब जस्तो तपाईँ अनेरासु विद्यार्थी राजनीति गर्नु, अहिले तपाईँ नेकपा एमाले निकट विद्यार्थी सङ्गठनको अध्यक्ष पनि, विद्यार्थी राजनीति गर्नेहरूको भविष्य के देख्नुहुन्छ तपाईँ? कस्तो छ विद्यार्थी राजनीति? अहिले विद्यार्थीहरू राजनीतिमा लाग्नेहरूको लर्को छ कि निराशा छन् कि विद्यार्थीहरू कस्तो छ, के छ?
होइन, हिजो व्यवस्था विरोधी आन्दोलनमा हामीले राजनीतिक दलका नेता उत्पादन गर्ने काम तत्कालीन विद्यार्थी आन्दोलनले गर्यो। आज समय फेरिएको छ, बागमतीमा धेरै पानी बगेको छ, आज समय परिस्थिति फरिसकेको छ। नेपालमा व्यवस्था विरोधी आन्दोलनले एउटा निष्कर्ष पाएको छ, जनताको छोरो जनताको छोरी नै यो मुलुकको नेतृत्व गर्ने प्रणालीको चाहिँ मा आइपुगेका छन्। उनीहरूले गल्ती कमजोरी गर्दा 5-5 वर्षमा आवधिक निर्वाचन मार्फत उनीहरूलाई प्रोत्साहित गर्ने र उनीहरूलाई दण्ड सजाय गर्ने त्यो एउटा आवधिक निर्वाचनको उन्नत प्रणाली यो व्यवस्था विरोधी आन्दोलनले चाहिँ तपाईँको चाहिँ स्थापित गरेको छ। आज यो जनताको शासन आएको बेलामा अब मुलुकले समृद्धिको चाहना राखेको छ र अबको विद्यार्थी आन्दोलनले समृद्धिको सहयात्रीहरू चाहिँ निर्माण गर्न सक्नुपर्छ। यदि नेपालको विद्यार्थी आन्दोलनले समृद्धिको तपाईँको चाहिँ मा तपाईँको योगदान गर्ने नेतृत्वहरू जन्माउन सकेन भने विद्यार्थी आन्दोलन बिगड्नतर्फ जान्छ। त्यसकारण अनेरासु यो कुरामा सचेत छ। यो 23औं राष्ट्रिय महाधिवेशनपछि म निर्वाचित भएर आए पश्चात मैले विद्यार्थी आन्दोलनलाई प्रश्न गर्नेलाई एकचोटि अनेरासुलाई हेरेर प्रश्न गर्छु भनेर मैले भनेको छु। हामीले तत्कालीन समय सोभि निर्वाचन मार्फत लामो समय 15 वर्ष अगाडिदेखि हुन सकेको सोभि निर्वाचन गराउने कुराको प्रयत्न लियौँ। तपाईँहरूलाई थाहा छ तत्कालीन समयमा हाम्रो सङ्गठन विरुद्ध सबै सङ्गठनहरूको चाहिँ मोर्चाबन्दी थियो, गठबन्धन थियो। तत्कालीन समयमा अनेरासुले चाहिँ सुनिश्चित भएका क्याम्पसहरूमा सोभि निर्वाचन नगराउनको निम्ति राज्य संयन्त्रको प्रयोग भएको थियो। जहाँ जहाँ तत्कालीन विद्यार्थी सङ्गठनका गठबन्धनहरू भए उनीहरूको जो जित सुनिश्चित जस्तो देखिएका ठाउँहरूमा सोभि निर्वाचन गराउने ठाउँमा चाहिँ तत्कालीन राज्य लाग्यो। त्यो निर्वाचनमा प्रतिस्पर्धा गरेर अनेरासुलाई पहिलो विद्यार्थी सङ्गठनमा हामीले स्थापित गऱ्यौँ। तत्कालीन अवस्था हामीले विगतमा जित चाहिँ तपाईँको धेरै मतान्तरले जितेका क्याम्पस हो, चाहे त्यो आरआर क्याम्पस हो, चाहे मिनिमम क्याम्पस हो, चाहे चाहिँ पिएन क्याम्प पृथ्वीनारायण क्याम्पस हो, धेरै क्याम्पसहरूमा सोभि निर्वाचन नगर्नको निम्ति राज्य प्रयोग भयो। हो, त्यो निर्वाचन गराएर पनि हामीले आफूलाई स्थापित गरेर यो ठाउँसम्म आयौँ। त्यस पश्चात हामीले कालो अक्षर रातो अक्षर नामक नाटकहरू देखायौँ, नाटक देखायौँ। त्यसलाई त तपाईँको त्यो मार्फत हाम्रो विद्यार्थी आन्दोलनमा आजको आवश्यकता के हो, आजका युवा विद्यार्थीहरू के चाहन्छ, निराशा हुनुपर्ने कहाँ चाहिँ तपाईँको विषयहरू के के हुन्, सरकारले कहाँ काम गर्नुपर्छ, राजनीतिक दलले कहाँ काम गर्नुपर्छ, संसदले के भूमिका खेल्नुपर्छ भनेर हामीले रङ्गमञ्चबाट विद्यार्थी आन्दोलनका नेताहरू कस्ता हुनुपर्छ, हामीले गर्नुपर्ने काम के हो भनेर हामीले रङ्गमञ्चबाट राजनीतिक दललाई, विभिन्न सरकारवालाहरूलाई आजको निजी शिक्षा कसरी के कारणले प्रोत्साहित भइरहेको छ भन्ने देखाउने हामीले हिम्मत गऱ्यौँ। हामीले आफैले आफैलाई प्रश्न गऱ्यौँ र हाम्रा कमजोरीहरू औँलाउने त्यो एउटा चाहिँ फोरम हामीले चलायौँ। 10-12 दिनसम्म तपाईँहरू पनि गएर हेर्नुभयो। धेरै मिडियाहरूमा पनि यस्तो चाहिँ तपाईँको चाहिँ विषयवस्तुहरू अनेरासुले उठान गर्न सक्थ्यो के चाहिँ यसले आलोचनात्मक चेत गुमाएको भनेर हामीलाई आरोप लाग्दैन। हामीले त्यो चेतलाई स्थापित गराउने काम त्यो नाटक मार्फत गऱ्यौँ। त्यस पश्चात हामीले विश्वविद्यालय सुधारको अभियान, विश्वविद्यालयको संरचनामा प्राज्ञिक नेतृत्वलाई स्थापित गर्नुपर्छ, विश्वविद्यालयको संरचना संस्थालाई चाहिँ परिमार्जन गर्नुपर्छ, अबको विश्वविद्यालय ऐनमा बोर्ड अफ ट्रस्टीलाई समावेश गरेर विश्वविद्यालयको शिक्षा जो ज्ञान उत्पादन गर्ने ठाउँ हो त्यो शिक्षाले मुलुकको राष्ट्रिय आवश्यकता चिन्नुपर्छ। हामीले विदेशी इक्विभ्यालेन्टको नाममा विश्वविद्यालयलाई बिगार्यौँ, त्यो विदेशी इक्विभ्यालेन्ट मात्र जोड्ने हुँदै गर्दा हाम्रो त्यहाँबाट पढेर निस्केका उत्पादन भएका चाहिँ जनशक्तिहरू विदेश जाने मात्र माध्यम हामीले बनायौँ। हाम्रो राष्ट्रिय आवश्यकता खपत भएको हुने जनशक्तिको त्यो ऊर्जा हामीले मार्यौँ। त्यसकारण हाम्रो आवश्यकता अनुसारका पाठ्यक्रम बनाउने, त्यो हाम्रा परीक्षा प्रणालीहरूलाई तपाईँको चाहिँ नियमित गर्ने, रिजल्टहरू जो चाहिँ परीक्षाफल प्रकाशित हुने बेला चाहिँ परीक्षा पुस्तिकाहरू हराउने जुन किसिमको चाहिँ ट्रेन्ड विश्वविद्यालयमा स्थापित हो त्यसलाई निरुत्साहित गर्ने, त्यस्ता काममा संलग्नलाई कारवाही गर्नुपर्छ भन्ने अभियानहरू हामीले सञ्चालन गऱ्यौँ। केही सुधारहरू देखिएका छन्। हो, आजको चाहिँ तपाईँको चाहिँ शिक्षालाई त्यसतर्फ जोड्नुपर्छ र त्यो अनुसारको बोर्ड अफ ट्रस्टी निर्माण गर्नुपर्छ, ताकि त्यो ट्रस्टीमा अहिलेको मुलुकलाई समृद्धिको यात्रामा आवश्यक पर्ने जनशक्तिहरू, चाहे त्यो ब्याङ्किङ क्षेत्रको होस्, चाहे अनुसन्धान क्षेत्रको होस्, चाहे कृषि क्षेत्रको होस्, चाहे पर्यटन क्षेत्रको होस्, हरेक क्षेत्रको आवश्यकता पर्ने जनशक्तिमा राम्रो प्रगति गरेका व्यक्तित्वहरूलाई त्यो बोर्ड अफ ट्रस्टीमा राखेर अबको विश्वविद्यालयको शिक्षालाई पुनर्परिमार्जन गर्नुपर्छ, त्यो संरचनालाई परिमार्जन गर्नुपर्छ भन्ने बहसको थालनी हामीले गऱ्यौँ। त्यो अनुरूप एकचोटि हामीले हाम्रै स्थापनाको 60 वर्ष पारेर विद्यार्थी महोत्सव आयोजना गऱ्यौँ। 15वटा विधामा हामीले योग्य विद्यार्थीहरू यो विधामा यस्ता राज्यको लगानी बेगर पनि नेपालमा विद्यार्थीले काम गरिरहेका छन् है, राज्य र सरकारवालाहरूले ती विद्यार्थीलाई खपत यही नेपालमै गराउने योजना ल्याउनु पर्यो भन्ने सन्देश हामीले त्यो विद्यार्थी महोत्सव मार्फत दियौँ र विद्यार्थी आन्दोलन अब सडकबाट होइन, सृजनात्मक अभियानबाट अगाडि बढ्नुपर्छ। हिजो सडक सङ्घर्ष व्यवस्था विरोधी आन्दोलनको निम्ति आवश्यकता थियो भने आजको समृद्धिको यात्रामा सूचना प्रविधिलाई सकारात्मक सोचका साथ आजको युवामा भएका निराशालाई चिर्दै आशावादी युवाहरू उत्पादन गर्ने त्यो एउटा फोरम नेपालको विद्यार्थी आन्दोलन बन्नुपर्छ, अनेरास्ववियु बन्नुपर्छ र हामीले त्यो बहसको एउटा चाहिँ छेड्यौँ। हो, त्यो जगमा नेपालको विद्यार्थी आन्दोलनको प्याराडाइम सिफ्टको चरण सुरु हो भन्ने ठाउँमा आजको नेपालको विद्यार्थी आन्दोलन हामीले स्थापित गऱ्यौँ र हामीले भन्यौँ विद्यार्थी आन्दोलनको औचित्यमाथि प्रश्न गर्नेले अनेरास्ववियुको कार्यक्रमलाई हेरेर हाम्रा गल्ती कमजोरीहरूलाई औँल्याइदिनुहोस्, हामी त्यसलाई टेकेर हाम्रा कमजोरीहरू सच्याएर अगाडि बढ्ने छौँ भन्ने किसिमका उद्घोष अनेरास्ववियुले गरेर त्यही जगमा हामी आज अगाडि बढिरहेका छौँ। त्यो हिसाबले नेपालको विद्यार्थी आन्दोलनको भविष्य छ। यो आन्दोलन जोडिने विद्यार्थीहरूको भविष्य हामीले सुनिश्चित गराउन चाहन्छौँ। अबको विद्यार्थी आन्दोलनले राजनीतिक दलका नेता कति उत्पादन गर्छ फरक कुरा हो, तर मुलुकको समृद्धिको यात्राका युवाहरू उत्पादन गर्ने त्यो एउटा चाहिँ नर्सरी यो अनेरास्ववियुलाई हामी बनाउन चाहन्छौँ। हो, त्यही दिशातर्फ हामीले हाम्रा कार्यक्रमिक योजनाहरूलाई अगाडि बढाएका छौँ। अबको विद्यार्थी आन्दोलन हामी सृजनात्मक बाटोतर्फ लैजाने कुराको योजना हाम्रा कार्ययोजनाभित्र परेका छन्। हो, त्यसरी हामीले हाम्रो मुभमेन्टमा जोडेका विद्यार्थीहरूको भविष्यलाई जोड्न चाहन्छौँ। आजको राज्यले लिएको नीतिले युवाहरू निराश छन्, यो नीति परिमार्जन गर्नुपर्छ। शिक्षासँग तपाईँको चाहिँ विद्यार्थीको भविष्यलाई जोड्ने गोरेटो सरकारले बनाइदिनुपर्छ। त्यो हुन सक्यो भने आजको नेपालको विद्यार्थीहरू नेपालमै केही गर्न सक्छौँ भन्ने आशा हामी जगाउन सक्छौँ। त्यो अभियान सबै राजनीतिक दल, सरकार र सरकारवालाहरूसँग हातेमालो गरेर जाने कुरामा हामी सहमत छौँ। हो, यस्ता इन्करेज गर्ने ठाउँमा नेपालको युवा विद्यार्थीलाई निराशा होइन, आशाको दियो फल्ने खालका त्यो कामहरूमा हामी जोड्यौँ भन्ने अभियानहरू हामी सिर्जना गर्न चाहन्छौँ र विद्यार्थीको भविष्यलाई सुनिश्चित गराउन चाहन्छौँ।